तर तपाईँ चाहिँ मलाई एकदम रियल लाग्छ है।
धन्यवाद।
लो पत्याइदिरा।
तपाईँ त धरतीको बोझै हो क्या, पिट्नु पर्ने हो क्या तपाईँलाई नि।
तपाईँको नजरमा म धरतीको बोझ भए पनि।
This is divine power.
चुप लाग।
पागल हो कि के हो यो त?
दिइहाले हुन्छ बाबाजी, दिइहाले हुन्छ।
हेलो।
ओहो ओहो, डिभाइन पावर।
नमस्ते, म Vijay Sai, champion book of the world record holder.
गफ दिन्छ यार सोल्टी पनि। अनि मैले गरे भुटुटुटु मिल्यो त?
त्यति प्रष्ट छैन।
तर तपाईँ चाहिँ मलाई एकदम रियल लाग्छ है।
धन्यवाद।
लो पत्याइदिरा।
एकछिन त रियल भन्छु जस्तो लाग्यो होला होइन?
के भन्नु क्या है।
मसँग नि डिभाइन पावर छ नि, हेर्ने हो।
एकदम एकदम।
अग्नि बाबा हो म, अग्नि बाबा।
जादु हुन सक्छ या कुनै उपकरण युज गरेको हुन सक्छ।
This is divine power, you know.
सुहाएन हौ।
अब के हो भाइ त हिरो हो भनेपछि मैले गरेको डेमो मिलेन होइन त?
त्यो
ठिकै छ, त्यसो भए मैले एउटा मेरो भाइ लिएर आएको छु, तपाईँभन्दा खतरा छ, सरस्वतीको अर्को रूप हो त्यो त।
मेरो अगाडि डेमो दिनु पर्यो।
दिन्छ दिन्छ, ढुक्क बस्नु न। रेडी हो त डेमो हेर्नलाई?
एकदम एकदम।
उहाँ को हो क्या?
डेमो हेर्नु न चुप लाएर।
त्यो के चर्तीकाला?
ए कति गरेर
यो त के हो के हो, यो त हड्डी हो जङ्गलको, यो के हो के हो?
को हो उहाँ, चिन्नुभएछ?
खै त्यही त मलाई थाहा भएन।
अचम्मै छ है।
अचम्म नि अचम्मै कुरा जस्तो छ।
के लाग्यो त तपाईँलाई, रियल हो कि फेक हो उहाँ?
ऊ होइन, ऊ रियल होइन, ऊ फेक हो।
त्यही त, मलाई नि फेकै हो जस्तो त लागिरहेको थियो।
अब फेकै हो।
मास्क खोलेर हेरिदिउँ है, को रहेछ यो चोर सबलाई झुक्काउने। ओ सिट नै भयो है पुरै। के भयो हजुर?
त्यो त सम्भवै छैन, त्यसैले यो चिटिङ होइन केही होइन, एकदम रियल हो। मसँग कला छ, क्षमता छ।
त्यही त, आफ्नो थोप्रा देखिसकेपछि चाहिँ रियल हो रे।
म यस बेला चरम सङ्कटमा परेको छु।
अनि तपाईँले एउटा इन्टरभ्यूमा भनेको याद छ कि छैन यो हेर्नु त?
ल कसैले विजय शाही चिटिङ गरेको हो, विजय शाही फेक हो भनेर ल्याउनु भयो भने म अरूले मलाई केही गर्नु पर्दैन क्या, म आफै मर्छु।
आफैले आफैलाई फेक त भनिसक्नुभयो, मर्दै हुन्छ अब।
एकैछिन म हजुरलाई फोटो पनि देखाउने नै छु।
Oh, Vijay Sai dead. Oh, I think I'm fake. It's not dead. He's the young. Oh, it's no, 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 no.
हो ढोङ्गी बाबा, ए सरी अगरी बाबा।
The seriously death smiling.
seriously है,
There is no. Is the fake.
के असम्भव म भन्छु त दाजु होइन, अहिले ममा के पनि असम्भव छैन कि, जे पनि सम्भव छ हेर्नु, म जे पनि सम्भव गर्न सक्छु हेर्नु।
विजय साईलाई दिने हो एक चड्कन होइन, आकाशको बत्ती बल्ने र तारा चम्किने गरेर दिने हो। त यस्तो भनेर त्यसलाई चाहिँ भन्ने समाजमा, तपाईँहरूको समाजमा यस्तो व्यक्तिहरूलाई राख्नु हुँदैन।
डरै धम्की आयो त विजयजी, रुनै आँट्नु भयो त तपाईँ।
होइन, अब यस्तै धम्की आएपछि मान्छेको मन त्यति पनि रसाउँछ होइन, आँखा त्यति पनि रसाइहाल्छ, तर ठिकै छ।
होइन मर्नै त भएन, हामी जिस्क्या मात्रै हो। तर तपाईँले इन्टरभ्यूमा अर्को एउटा कुरा पनि भन्नुभएको थियो, हेर्नु त एकचोटि,
अब फेकै हो भनेर मलाई प्रुफ ल्याउनुहोस् न है, विजय फेक हो चोर हो भनेर प्रुफ ल्याउनुहोस् भनेपछि म यहाँबाट नेपाल त्याग्न तयार छु, नेपाल छोड्नै तयार छु।
याद आयो केही?
मलाई याद आयो।
अनि के छ त विचार, अब कहिले छोड्ने नेपाल?
मैले त अब लकडाउन खुल्ने बित्तिकै अब स्याटमै फर्म भरेर अब बुकहरू पढ्नेहरू मैले पढिसकेँ एमबिबिएस डक्टरको होइन, अब त्यो स्याटमा इक्जाम दिएर अनि बाहिर भाग्नु पर्ला।
ओहो अमेरिका नै भागिदिने हो?
यस यस यस, अमेरिका।
हो हो ठिक हो, गइहाल्नुहोस्। तपाईँ यहाँ बसेर नि केही काम छैन। अब फेक त प्रुफ भइहाल्नु भयो। अब मनभित्र हुन्छ नि आफ्नो मनमा लागेको के यस्तो गर विजय, उस्तो गर, के के खेलिरहेछ मनमा चाहिँ?
नै त नेपाल बस्दै नबस, छिट्टो अब लकडाउन खुलिसक्यो त बाहिर जा।
हो बल्ल बुद्धि पलाएछ तपाईँको। युएसए त होइन, दुबई कतारसम्मको भिसा चाहिँ लाग्ला, तर गइहाल्नुहोस्, गइहाल्नुहोस्।
हुन्छ।
अब फेक हो भन्ने थाहा पाइसकेपछि गाउँघरतिर यसो आमा बुवाले के भन्नुहुन्छ त?
आमा बा मेरै दाइहरू पनि भन्नुहुन्थ्यो, मेरै छिमेकीहरू भन्नुहुन्थ्यो, त पढेर पार लाउँदैनस्।
हो, एकदम ठिक भन्नुहुँदो रहेछ। अनि ठुला बडाले भने मान्नु पर्दैन। अनि 15 दिनमा अङ्ग्रेजी सिक्छु भन्नुभएको थियो तपाईँले, खोइ कत्तिको सिक्नु भएछ यो पढ्नु त एकचोटि।
With the storm the skill and the the mall and the fat and people the magnified the capable need to the for the weather and the support to you. यतिसम्म त दिमाग त छ मेरो।
ओहो, रहेछ दिमाग रहेछ, देखियो।
यो चाहिँ मिडियामा नखुलाउँ है।
ल ल, मिडियामा खुलाउँदिनँ।
प्लिज।
ल के भने ल, होइन सर, के हो यस्तो, के पढाएको आफ्नो स्टुडेन्टलाई?
अरू विषयमा भन्दा इङ्ग्लिसमा अलिकै राम्रो थिएँ।
ट्यालेन्ट हुनुहुन्छ भन्नुभएको छ सर। तपाईँको चाहिँ कन्सेप्टमा हानेर चाहिँ स्कुलको घन्टी तपाईँले सुन्नु भएको रहेछ, पिरियडमा चाहिँ पढाउनु भएको रहेछ।
हजुर।
तपाईँको चाहिँ कन्सेप्ट हानेर मैले कुनै दिन भेटेँ भने I talk to you on the English, you know, they I speak English, I challenge you.
को लिएर आउने आयो भने म त्यसलाई जे पनि जवाब दिन सक्छु, म जे पनि सजाय भन्न सक्छु।
के सजाय दिने त बाबाजी यो तोरी मास्टरलाई?
सबै जनता मिलेर होइन झ्याप हुने गरेर चाहिँ कन्चेट हानेपछि ठिक हुन्छ।
के हो सर, विजयलाई पढाएर त गल्ती गर्नुभयो तपाईँले।
अनि गल्ती गरे त म गल्ती भन्छु म, त्यो त गल्ती त भने त गल्ती पनि त्यो त जसरी तपाईँको एउटा जानेर गल्ती हुन्छ, एउटा नजानेर गल्ती हुन्छ।
एकदम ठुलो गल्ती गर्नुभयो। पहिलो गल्ती त तपाईँ टिचर बनेर गर्नुभयो होइन। अनि विजयजी सबलाई चुतिया बनाउनु भयो, सबलाई ठग्नुभयो है तपाईँले।
डेफिनेटली पनि हजुर हो।
चुप हजुर, तपाईँ त धरतीको बोझै हो क्या, पिट्नु पर्ने हो क्या तपाईँलाई नि।
तपाईँको नजरमा म धरतीको बोझ भए पनि This is divine power.
अनि ऋषिजी तपाईँलाई नि विजय शाहीले उल्लु नै बनाइदियो, बेवकुफै बनाइदिएछ नि त।
होइन, मलाई कसरी बेवकुफ बनाएको छैन। म के भन्छु भने विजय शाही आफै बेवकुफ बन्नुभयो क्या।
एकदमै।
जनतालाई उहाँले झुटो बोल्नुभयो, जनतालाई उहाँले ढाँट्नुभयो, जनतालाई उहाँले गलत सूचना सन्देश दिनुभयो।
एक्ज्याक्टली पनि।
विजय शाहीले आज जनतालाई ढाँटेको कारणले उहाँ आफै नाङ्गिनु भयो नि त, आफै नाङ्गिनु भयो।
मेरो अब यो कोर्स सोर्स सर्च सब त्यहाँ खोलेर है एउटा मात्र कट्टु मात्रै लगाएर
अब सबै ठुला ठुला मान्छेले फेक भनिसक्नुभयो तपाईँलाई।
खै के हो अब
हेर्नुहोस् न आफै।
It's over, VJ. It's over. You're done. Stop this crap, man.
Sure.
यो स्पोकिङ, यो रिडिङ, एभ्रिथिङ फेक।
हजुर पनि त्यस्तै हेर्नु।
पागल हो कि के हो यो त?
दिइहाले हुन्छ बाबाजी, दिइहाले हुन्छ। दिमाग शून्यजी, ए सरी पुण्यजी, तपाईँ पनि दुई शब्द भनिदिनुहोस् न त।
अब उनी मुला खेती गर्न मात्रै योग्य भए, फर्मुला छैन, I have divine power भन्छन्, केही पनि छैन।
फोकरमा भन्न पाइन्छ।
विजय शाही बाबु आफ्नो गरेर खानुहोस्, आफ्नो बाटोमा लाग्नु।
हजुर।
You are fake, you are scammer.
तर किन यतिसम्म खुट्टा तानिरहेको छन् मान्छेहरूले, मलाई के पनि अत्तो पत्तो।
जय किशनजी, तपाईँको नि केही छ कि?
उहाँले चाचा र चुचु गरे भरमा होइन यत्रो करोडौँ जनतालाई उल्लाउनु भनेको एकदम ठुलो मास्टर माइन्ड लाग्यो।
एक महिना 14 दिनसम्म पद्मासन गरेको मान्छे हो नि।
गरी खान पाएन होला, के गर्ने त भन्दाखेरि मान्छे उल्लु बनाउनु परेन।
मैले के बिगारेको छु, मैले कसो के बिगारिदिएको छु?
देख्नुभयो नि होइन। अब तपाईँ पनि एकचोटि आफ्नै मुखबाट भनिदिनु त, सब नेपाली जनता कुरिरहेछन् यही सुन्न।
त्यो म भन्नकै लागि नै म गाउँदेखि आएको छु अब होइन।
भन्नु न त छिटो।
आदरणीय देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरू, यहाँहरूमा म जानकारी गराउन चाहन्छु, विजय शाही फेक हो, यो स्वीकार गर्न चाहन्छु।
वाह वाह विजयजी, कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन, ग्रेट।
बुझ्नुभयो नि?
गुड, बल्ल दिमाग पलायो कि विजय शाहीको, बल्ल।
हुन सक्छ।
यत्रो जनतालाई ठग्नु भएको छ, उल्लु बनाउनु भएको छ, अब गल्ती गरेपछि माफी त माग्नु पर्यो सबैसँग।
अब त्यो कदापि हुने छैन। म दर्शकहरूसँग मजाले म मनदेखि नै भन्न चाहन्छु, अब चाहिँ फेरि यस्तो बारम्बार गल्ती दोहोऱ्याउने छैन।
मलाई त यो उखानको पो सम्झना आयो, स्याललाई दशा लायो भने सहर पस्छ, विजय शाहीलाई दशा लायो भने नेल्सनलाई बोलाउँछ वा पुण्य गौतमसँग पङ्गा लिन्छ।
एक्ज्याक्टली पनि।
अबदेखि मिडियामा देखा पर्दिन, यस्ता गल्तीहरू फेरि दोहोऱ्याउँदिन भन्नुहोस्।
मेरा भुलहरूलाई उपरान्त दोहोऱ्याउने छैन भने यहाँहरूमाझ माफी मागिसकेको छु।
अबदेखि हामीले चा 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 देख्न पर्दैन नि, ढुक्क हो नि।
ढुक्क हुनुहोस्।
अनि जानुभन्दा अगाडि केही भन्नु छ त?
र अन्तिममा म जाँदा जाँदा के भन्न चाहन्छु भने
मलाई पनि थाहा छैन क्या।